परीक्षामा विजय हुने तीनवटा सजिलो उपायहरू हामीहरूले मत्तीबाट सिक्न सक्छौँ। जुन तरिका, जुन परीक्षा ल्याउने जुन चाहिँ ट्रिक्सहरू थियो एदेनको बगैंचामा शैतानले प्रयोग गरेको, येशू ख्रिस्टको जीवनमा पनि त्यसले प्रयोग गर्यो अनि अहिले पनि त्यही ट्रिक्सहरू चलाएर त्यसले मानिसहरूलाई परमेश्वरदेखि टाढो बनाउन त्यसले सधैँ कोसिस गरिरहेको हुन्छ। तर परमेश्वरको वचनमा चाहिँ हामीहरूलाई त्यो परीक्षाहरूबाट कसरी उम्कने भनेर सजिलैसँग त्यहाँ सिकाएको छ। म तपाईँलाई मत्तीको पुस्तक 4:3 म लान चाहन्छु। येशू ख्रिस्ट जब आफ्नो उपवास सिद्धाउनु भयो तब शैतान त्यहाँ भिजिट गर्न आइपुग्छ अनि के भन्छ भने कि यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनु रे। के त्यो शैतानलाई थाहा थिएन कि येशू ख्रिस्ट चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, मानवको रूपमा आउनुभएको? तर त्यसलाई यो थाहा थियो कि येशू ख्रिस्ट चाहिँ अहिले शरीरमा हुनुहुन्छ र कमजोरी हुनुहुन्छ, त्यो पनि उपवास प्रार्थना भर्खरै सक्नुभएको। त्यति बेला it was his vulnerable state, Yeshu vulnerable हुनुहुन्थ्यो, उहाँ भोकाउनु भएको थियो। अनि त्यति बेला येशू ख्रिस्टले चाहिँ हो म परमेश्वरको पुत्र हो र भनेर चाहिँ रोटी चाहिँ उहाँले बनाइरहनु भएन। तर उहाँले चाहिँ 4मा उहाँले के उत्तर दिनुभयो भने कि मानिस चाहिँ रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा मानिस जीवित रहँदछ। त्यस पछाडि शैतानले गिभ अप गरेन, त्यहाँदेखि फेरि लग्यो है माथि डाँडामा चुचुरोमा लगेर के भन्यो भने कि तिमी चाहिँ परमेश्वरको पुत्र हो भने यहाँबाट तिमीले हाम फाल है। अनि फेरि परमेश्वरको वचन फेरि त्यसले पनि प्रयोग गर्ने कि फेरि यो शैतानले है, भन्नुको अर्थ शैतानलाई परमेश्वरको वचन थाहा छ है। त्यसले के भन्यो भने कि स्वर्गीय दूतहरूले त तिम्रो खुट्टा माथि माथि उचाल्छ, तिमी त लड्दैन नि, त्यही कारण तिमी चाहिँ यहाँबाट हाम फाल है भन्यो। त्यति बेला पनि येशू ख्रिस्टले के भन्नुभयो भने कि परमेश्वरलाई तिमीले चाहिँ परीक्षा नगर भन्यो। तेस्रोचोटि फेरि लगे है माथि प्रभुलाई डाँडामा है, माथि अब त्यो चुचुरोमा लगेरै भन्छ कि मन्दिरको टुप्पोमा लगेर सारा वैभव है, सुन्दरता, संसारको सुन्दरता, धन मान इज्जत है सबै देखायो, मोज मस्ती देखाएर के भन्यो भने मलाई चाहिँ एकचोटि घोप्टो परेर मलाई चाहिँ तिमीले ढोग, दण्डवत गर र म यो सबै कुरा म तिमीलाई दिन्छु अरे के। अनि येशू ख्रिस्टले त्यति बेला चाहिँ दिक्कै लागेर हट, गेट आउट, तँ हटिजा, किनभने तिम्रो परमेश्वरलाई मात्रै चाहिँ पूजा गर्नु भनेर लेखिएको छ। तपाईँले तिनैवटा पदमा तपाईँले हेर्नुभयो भने येशू ख्रिस्टले के चाहिँ त्यहाँ भन्नुभएको छ भने यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भनेर येशूले भन्यो। सो परीक्षामा हामी पर्दैनौँ होइन, हामीलाई परीक्षा आउँदैन होइन, आउँछ। त्यही आँखाको अभिलाषा, शरीरको अभिलाषा, त्यही हो जीवनको सेखी नै आउँछ हामीलाई। तर जब आउँछ हामीहरूले चाहिँ पहिला सुरु याद गर्न पर्ने चाहिँ म को हुँ ख्रिस्टमा, मेरो परिचय को हो भनेर हामीले फर्स्ट चाहिँ हामीले जानेको हुनुपर्छ। अनि दोस्रो चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले जानेको हुनुपर्छ कि म कुन ठाउँमा म उभिएको छु, मेरो अधिकार के हो भनेर परमेश्वरको वचनलाई हामीले थाहा पाउनु हामीलाई जरुरी छ। त्यही कारण हामीले नानीहरूलाई कण्ठ गर्न लाउँछौँ। अनि दाउदले पनि भन्छ कि मैले तपाईँको वचन मेरो हृदयमा लुकाएर राखेको छु, so that I may not sin against you, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन हृदयमा। अनि हामीहरू परमेश्वरको वचनलाई कण्ठ गर्नु भनेको कारण पनि एउटा चाहिँ त्यो हो कि हामीहरूलाई चाहिँदाखेरि त्यो भण्डारबाट पवित्र आत्माले सम्झनामा ल्याइदिनुहुन्छ, देखाइदिनुहुन्छ अनि हामीहरू सुरक्षित रहन्छौँ। म तपाईँलाई आज के उत्साह दिन चाहन्छु भने नि, जब जब परीक्षा आउँछ नि अघि हामीहरू आत्तिन पर्दैन, हामीहरू शङ्का पनि गर्न पर्दैन हामी को हो। यति हो, हामीहरूले हामीहरूको मुखबाट चाहिँ परमेश्वरको वचन हामीहरूले शैतानले सुन्ने गरिकन चाहिँ हामीहरूले भन्न पर्छ। Like and subscribe and follow for more.